मलाई सोध्नुभयो, भाइ तिम्रो नाम के हो, घर कहाँ हो, कहाँ बस्नुहुन्छ भनेर सोध्दै गर्दाखेरि मैले उहाँलाई भने, दाइ मेरो नाम रेशम चौधरी हो, म दाङको हो भन्ने किसिमले जवाब दिएँ। शोषकहरू पछि लाग्दै अब थाकिसके, चिन्ता नल्याऊ रेशम दाजु जनता जागिसके, सललल बग्ने भेरी छाल हान्दै छाल हान्दै गइजाला, छाल हान्दै छाल हान्दै गइजाला, हाँस फुल नफुल्दा नफुल्दै मनकी चरी उडेर गइजाला, बिजौरी खोलीमा रहिरहला भन्ने टाइपले दाइले गाउनुहुन्थ्यो। मैले पनि यसैमा गाउँदै जान्थेँ। हाम्रो अन्य गीतमा पनि हामीले दोहोरी गाउँथ्यौँ, दुई भाइले एकछिन खाएको मातमा टेन्सन भुलाउनुको लागि। अनि त्यसै उहाँले गाउनुहुन्थ्यो, दोहोरी गाउँथ्यौँ क्या दुई भाइले एउटा मन भुलाउनुको लागि। उहाँले मलाई सिकाउनुहुन्थ्यो। अब दोहोरीमा त अब दाइभन्दा पनि म एकदमै अगाडि निस्किने क्या। फेरि दाइले गाउनुहुन्थ्यो कि सानो माछा साइराजै ठुलाको आहारा, म दुखीको साइराजै को छ र सहारा, जनतामा नेता मार जनता नमार भन्ने टाइपले दाइले गाउनुहुन्थ्यो। मैले पनि यसैमा गाउँदै जान्थेँ। दाइ मैले यस्तो यस्तो त्यो केही पनि थिएन, कुनै पनि गन्तव्य, कुनै पनि मिसन भिजन थिएन कि यदि उहाँ साँच्चैको हत्यारा भइदिएको भइदिए भए, कसैबाट परिचालित भइदिएको भइदिए भए उहाँसँग त प्रशस्त पैसा हुन्थ्यो नि त।
उहाँको केही गन्तव्य थिएन त्यति बेला, उद्देश्य कुनै
उहाँ त 5 स्टार होटलमा बस्नुहुन्थ्यो। मसँग एउटा अकस्मात भेटेको व्यक्तिसँग विश्वासको साथ कसरी आउनुहुन्थ्यो, सायद दुःखमा परेर त होला नि त्यो। यो आफै परिकल्पना गर्न सक्नुहुन्छ तपाईँहरूले। जो घटना हुई बेर मै बर्दिया के गुलरियामा रहनु भैया, असिन असिन घटना हुइल, जहाँ महिना फसिल मै ठो निर्दोष मनिया हुइटु भनेर उहाँले मलाई भन्नुभयो, आफ्नो वास्तविकता भन्नुभएको थियो। त्यतिखेर यो भन्दै गर्दाखेरि मेरा आँखाभरि गहभरि आँसु थिए। मैले भने, ए छोड्नु दाइ, अब सत्यको एक दिन अवश्य पनि विजय हुन्छ, तपाईँ निर्दोष हुनुहुन्छ। सायद तपाईँ जस्तो ठुलो यति महान व्यक्तिले एउटा म जस्तो सानो व्यक्तिको नजिक तपाईँले यथार्थ कुरो बोल्नुभयो भने मैले उहाँलाई। अनि उहाँ खासमा हाम्रो भेट
उता हेर्नु
भारतको हरियाणा र पन्जाबको राजधानी भनेर चिनिने चण्डिगढको एक सेक्टर रोक गार्डनमा भएको थियो। उहाँ आफै पनि भावुक हुनुहुन्थ्यो। उहाँसँग एउटा रिचार्ज गर्ने पनि पैसा हुन्थेन क्या त्यो बेला। राति अब टेन्सन भयो, दाइलाई धेरै टेन्सन होला भनेर मैले आफू सुत्ने उता म दाइलाई चाहिँ बस्न लगाएँ, बस्नुहोस् भने। अनि साँझ हामी त्यसै बस्दै गर्दाखेरि दाइ एकदमै टेन्सनमा हुनुहुन्थ्यो। अब घर जलेको, उहाँको रिसोर्ट जलेको होइन, थारूकै घरहरू छानी छानी जलाइएको थियो। त्यही सानो मोबाइलबाट भिडियो खिचेर, त्यही मोबाइलबाट म्यासेज पठाएर त्यहाँको जनताहरूलाई त्यो भिडियो देखाएर त्यसरी त्यो चुनाव जित्नु भएको थियो। पैसा खर्च गरेर होइन त्यहाँले जितेको, सीमा पारी बसेर। अर्को कुरा पनि भनिदिन्छु तपाईँलाई, त्यो स्यामसुङ ग्यालेक्सी एउटा नोट भन्ने एप्लिकेसन आउँछ होला, त्यसैमा टिकापुर चिरफार किताब त्यही स्यामसुङ मोबाइलमै लेख्नु भएको थियो।
कति पेजको थियो त्यो किताब?
त्यो किताब सायद मैले ठ्याक्क मेरो यकिन भएन, लगभग लगभग हाराहारीमा त्यो किताब त्यसरी लेखिएको हो।
300-400 कति पेजको थियो? एउटा कसरी
म कति रोए जीवन झन्झन अँधेरो, छैन कोही कसको परमभर, आफ्नो भन्नेको छ र अब मलाई झनै के को डर, सानो सानो बुकुरो पहाडको छेउमा मेरो घर, त्यही निसाउले खाइदियो अब मलाई झनै के को डर। यो गीत पनि सँगै गायौँ बसेर, उहाँले भिडियो खिच्नुभयो, उहाँको युट्युब च्यानलमा पनि होला हाम्रो भेट कसरी भएको थियो।
तपाईँले गाउनुभयो, उहाँले भिडियो।
चौधरी हत्यारा नै हो, तर रेशम चौधरी हत्यारा होइनन्, निर्दोष व्यक्ति हुन्। उहाँ निर्दोष व्यक्तिलाई फसाइएको हो।
दर्शक महानुभाव, एउटा आदिवासी धरतीपुत्र थारूको छोरो रेशम चौधरी जो यो मुलुकलाई अहिले हल्लाइरहेका छन्, सोही व्यक्ति दाङको तुलसीपुर स्थित यो विष्णु चलचित्र मन्दिरमा भर्खरै यही 21 गते आएर भव्य स्वागत भएको थियो। त्यो स्वागत गर्नेमा महत्त्वपूर्ण भूमिका, महत्त्वपूर्ण योगदान र व्यवस्थापन पक्षमा योगदान पुर्याउने एकजना व्यक्ति हुनुहुन्छ। संयोगले उहाँको नाम पनि रेशम नै भएको छ। त्यो दृश्य हामीले देख्यौँ। त्यो स्टेजमा उहाँहरूले साटेको माया, सद्भाव, एक आपसमा उहाँहरूले अँगालो हालेको त्यो खालको हर्षका क्षणहरू देख्यौँ। कतै उहाँहरूको निकटता पहिले नै थियो कि भन्ने जस्तो आम त्यहाँ उपस्थित जनसमुदायलाई लाग्यो र व्यक्त पनि गर्नुभयो। हाम्रो चाहिँ प्रवासमा धेरै सङ्गत भयो, उहाँले चाहिँ हामीलाई शरण दिनुभयो, उहाँको ठेलामा सँगसँगै मोमो बेच्थ्यौँ हामी भनेर धेरै कुरा संक्षिप्तमा सेयर गर्नुभयो। तर वास्तविकता के थियो, त्यहाँको डिटेल कसरी भेट भयो, कहाँ भेट भयो, उहाँसँगका विभिन्न कालखण्डहरू के कस्ता थिए भनेर उहाँसँग आज हामी विस्तृत जानकारी लिन चाहन्छौँ। सुरु गर्नुहोस् कहानी,
खासमा हाम्रो भेट
उता हेर्नु।
भारतको हरियाणा र पन्जाबको राजधानी भनेर चिनिने चण्डिगढको एक सेक्टर रोक गार्डनमा भएको थियो। त्यस दिन मेरो होलिडे थियो। म फोटो खिचाउनमा एकदमै सोकिङ गर्थेँ। त्यो बेला करिब करिब 8 साल भइसक्यो। म फोटो खिच्नको लागि रोक गार्डनमा गएको थिएँ। जुन रोक गार्डन भनिसकेपछि एसियाकै सबैभन्दा ठुलो गार्डन हो, जहाँ मोबाइलमा मैले फोन गरेर आफ्नै एकजना दाइलाई, दाइ आज म बेलुकी आउँछु तपाईँको घरमा, तपाईँको कोठामा, आज म रोक गार्डन घुम्न आएको छु भन्दै गर्दाखेरि मेरो आवाज उहाँले सुन्नु भएको रहेछ। उहाँ पनि एक्लै रोक गार्डन चण्डिगढमा भौतारिँदै भौतारिँदै आउनु भएको रहेछ। अनि मैले नेपाली बोल्दै गर्दाखेरि उहाँले मलाई फलो गर्नुभयो, पछ्याउनु भयो अनि मलाई सोध्नुभयो, भाइ तिम्रो नाम के हो, घर कहाँ हो, कहाँ बस्नुहुन्छ भनेर सोध्दै गर्दाखेरि मैले उहाँलाई भने, दाइ मेरो नाम रेशम चौधरी हो, म दाङको हो भन्ने किसिमले जवाब दिएँ। अनि उहाँले भन्नुभयो, ए हो र? यो भनिसकेपछि अनि हाम्रो एकछिन एक आपसमा इन्टरभ्यू जस्तो भयो। दाइले पनि म के संवाद भयो, दाइले भन्नुभयो मेरो नाम फलानु, म यो हो, यस्तो उसले आएको छु भन्नुभयो उहाँले।
केही संवाद भयो त्यति बेला तपाईँले चिन्नु भएको थियो कि नै उहाँलाई?
मैले उहाँलाई प्रत्यक्ष देखेको थिएन, प्रत्यक्ष हाम्रो चिनजान पनि भएको थिएन। मैले उहाँको फिल्ममा चाहिँ देखेको थिएँ, तर फिल्ममा देख्दा र त्यो अवस्थामा देख्दा फरक थियो एकदमै।
फरक थियो।
उहाँलाई चिन्नै नसक्ने अवस्थामा हुनुहुन्थ्यो। अनि भेटघाट भयो। भेटघाट भइसकेपछि त्यहीँ रोक गार्डनमै हामीले एउटा भिडियो बनायौँ। म एउटा जीवन शर्माको गीत पनि गाउने, अनि उहाँले पनि उहाँले पनि पछि पछि थाहा भयो मलाई, मैले जीवन शर्माको गीतहरू पनि बनाएँ, बजाएँ भन्नुहुन्थ्यो उहाँले आफ्नो उसमा। त्यसै गरी मैले गाएँ अनि उहाँले भिडियो बनाउनु भयो।
कसले, हजुरले गाउनुभयो? के गीत थियो थोरै?
त्यो रोक गार्डनमै थियो, बनाएका थियौँ।
र त्यति बेला गुनगुनाएका गीत कस्तो थियो?
जुन गीत यस प्रकारको छ, छोरालाई पोहोर कालले लयो, दुखीको जीवन झन् दुखी भयो, आँसुको भेलले बगाउने भए, बगाउँथ्यो संसार म कति रोए, जीवन झन्झन अँधेरो छैन कोही कसको परमभर, आफ्नो भन्नेको छ र अब मलाई झनै के को डर, सानो सानो बुकुरो पहाडको छेउमा मेरो घर, त्यही निसाउले खाइदियो अब मलाई झनै के को डर। यो गीत पनि सँगै गायौँ बसेर, उहाँले भिडियो खिच्नुभयो। उहाँको युट्युब च्यानलमा पनि होला हाम्रो भेट कसरी भएको थियो, खिच्नुभयो।
तपाईँले गाउनुभयो, उहाँले भिडियो खिच्नुभयो।
उहाँ बोल्नुभयो, उहाँ मसँगै बसेर बोल्नुभयो। एकजना मेरो इन्डियन साथीलाई भिडियो खिच्न लगायौँ अनि उहाँले पोस्ट गर्नुभयो। अनि साँझ मैले उहाँलाई त्यहीँ रोक गार्डनबाट डोर्याएर मेरो कोठासम्म लगेर गएँ। उहाँलाई आफ्नो रुमसम्म लिएँ अनि उहाँले कुरो खोल्नुभयो, भैया मै टिकापुरके जुन घटना 72, सरी म फेरि यतातिर गएँ। उहाँले आफ्नो वास्तविकता भन्नुभयो मलाई आफ्नो थारू भाषाबाट। सायद तपाईँहरूलाई थारू भाषा आउँछ आउँदैन, म थोरै थारू भाषाबाट पनि बोल्दैछु, प्लस त्यसलाई नेपालीमा पनि बोलिदिउँला। उहाँले भन्नुभयो, भैया मै त बहुत अप्ठ्यारोमा पर्नु, महिन यी राज्य जहाँ भेटिठा वहाँ सिद्धिना चाहिँ एक ठो परिकल्पना, एक ठो उचा उद्देश्य के साथ पाछा परल बा हो।
जहाँ भेटाउँछु त्यही मार्छु भन्ने
यो राज्यले त्यो बेला जुन 72 सालको बेला उहाँलाई जहाँ भेटाउने त्यहाँ सिद्ध्याउने चाहिँ राज्यले जुन एउटा निर्णय लिएको थियो, त्यही निर्णय लिँदै गर्दाखेरि उहाँ चाहिँ प्रवासमा निर्वासन हुनुभएको थियो। निर्वासनमा नै उहाँले यसरी भन्नुहुन्थ्यो कि मलाई व्यक्त गर्नुहुन्थ्यो कुरो, म एकदमै निर्दोष व्यक्ति हो, म त्यतिखेर त्यो घटनामा थिएन। जब त्यो घटना हुँदै गर्दाखेरि मेरो जेठान साहबको चाहिँ देहान्त भयो, अनि त्यतिखेर मलाई डिएसपीको गाडीले नेपालगञ्जको राजा एयरपोर्टमा लगेर छोडिदियो। त्यतिखेर कर्फ्यूको अवस्था थियो। त्यतिखेर एउटा तपाईँलाई अस्ति पनि भने जुन माहौल सिर्जना भएको थियो अखण्ड सुदूर पक्षधरको र यतातिरको, त्यतिखेर पनि त्यहाँ माहौल फरक टाइपको थियो। त्यहाँ कर्फ्यू लागेको अवस्थामा डिएसपीकै गाडीमा बसेर उहाँ स्वयं मलाई पनि भन्नुभएको थियो थारू भाषामा र डिएसपीकै गाडीमा बैठकन कर्फ्यू लागल बेला चाहिँ मै आपन जेठानके देहान्तमा चाहिँ उहाँ शोकाकुल ऊ अवस्थामा का मै गइनु, मै घटनामा निरहनु। फेर उहाँ से मै जो घटना हुई बेर मै बर्दिया के गुलरियामा रहनु, भैया असिन असिन घटना हुइल, जहाँ महिना फसिल मै एक ठो निर्दोष मनिया हुइटु भनेर उहाँले मलाई भन्नुभयो, आफ्नो वास्तविकता भन्नुभएको थियो। त्यतिखेर यो भन्दै गर्दाखेरि मेरा आँखाभरि गहभरि आँसु थिए। मैले भने, ए छोड्नु दाइ, अब सत्यको एक दिन अवश्य पनि विजय हुन्छ, तपाईँ निर्दोष हुनुहुन्छ। सायद तपाईँ जस्तो ठुलो यति महान व्यक्तिले एउटा म जस्तो सानो व्यक्तिको नजिक तपाईँले यथार्थ कुरो बोल्नुभयो भने मैले उहाँलाई। अनि उहाँले अब सायद मलाई आफ्नै भाइ जस्तो मानेर बोल्नुभयो। अनि राति अब टेन्सन भयो, दाइलाई धेरै टेन्सन होला भनेर मैले आफू सुत्ने उतामा दाइलाई चाहिँ बस्न लगाएँ, बस्नुहोस् भने। अनि साँझ हामी त्यसै बस्दै गर्दाखेरि दाइ एकदमै टेन्सनमा हुनुहुन्थ्यो। अब घर जलेको, उहाँको रिसोर्ट जलेको, अनि उहाँले सम्झाउनुहुन्थ्यो सबैलाई। त्यो सम्झाउँदै गर्दाखेरि उहाँ आफै पनि भावुक हुनुहुन्थ्यो। उहाँसँग एउटा रिचार्ज गर्ने पनि पैसा हुन्थेन क्या त्यो बेला। त्यो बेला रिचार्ज गर्नुको लागि पनि कहीँ कतैबाट म्यानेज गर्नु पर्थ्यो। अनि त्यस दिनको बेलुका यस्तै भयो दाइको एकदमै कहानी। अब गर्दै गर्दाखेरि साँझ दुई भाइले एउटा अठोट लियौँ। मैले त्यतिखेरै भन्दा त्यो अगाडिबाट नै मैले ठेलामा मोमो बेच्ने, अब बर्गरहरू बेच्ने गर्थेँ। अनि ठिक छ दाइ, मेहनत गर्नुपर्छ दुई भाइले, मान्छे बाँच्यो भने त जे पनि गर्न सकिन्छ, पहिला हामी बाँच्नुपर्छ भन्ने उद्देश्यले उहाँ र म त्यसको बेलुकी हामीले थोरै थोरै अलिअलि दारू पनि लियौँ। अब केही पैसा बचेको थियो मसँग, सिग्नेचरको एक बोतल लिएर आयौँ, दारू लियौँ, एकछिन रमाइलो गऱ्यौँ दुई भाइले।
रमाइलो
उहाँले भन्नुभयो, उहाँले एउटा गीत गाउनु भएको अझै पनि दिमागमा छ। सायद दाइले यो भिडियो हेरिराख्नु भएको छ भने म यथार्थ बोलिरहेको छु।
के गीत थियो?
उहाँले गाउनुहुन्थ्यो, दोहोरी गाउँथ्यौँ कि दुई भाइले एउटा मन भुलाउनुको लागि। उहाँले मलाई सिकाउनुहुन्थ्यो। अब दोहोरीमा त अब दाइभन्दा पनि म एकदमै अगाडि निस्किने कि फेरि दाइले गाउनुहुन्थ्यो कि सानो माछा साइराजै ठुलाको आहारा, म दुखीको साइराजै को छ र सहारा, जनतामा नेता मार जनता नमार भन्ने टाइपले दाइले गाउनुहुन्थ्यो। मैले पनि यसैमा गाउँदै जान्थेँ। हाम्रो अन्य गीतमा पनि हामीले दोहोरी गाउँथ्यौँ दुई भाइले एकछिन खाएको मातमा टेन्सन भुलाउनुको लागि। अनि त्यस पछाडि जब बिहान भयो, अब त्यो चाहिँ जुन भेट भएको दिनको बेलुकीको कुरा चाहिँ तपाईँहरूलाई गरेँ, पहिलो भेटको चाहिँ यो कहानी, साँझको कहानी।
पहिलो भेटका, पहिलो भेटको साँझ
अनि त्यस पछाडि त कहानी धेरै छन्। त्यस पछाडि हामी अब गर्ने के, अब दाइ मैले यस्तो यस्तो
उहाँको केही गन्तव्य थिएन त्यति बेला, उद्देश्य कुनै,
केही पनि थिएन, कुनै पनि गन्तव्य, कुनै पनि मिसन भिजन थिएन कि यदि उहाँ साँच्चैको हत्यारा भइदिएको भइदिए भए, कसैबाट परिचालित भइदिएको भइदिए भए उहाँसँग त प्रशस्त पैसा हुन्थ्यो नि त। उहाँ त 5 स्टार होटलमा बस्नुहुन्थ्यो। मसँग एउटा अकस्मात भेटेको व्यक्तिसँग विश्वासको साथ कसरी आउनुहुन्थ्यो, सायद दुःखमा परेर त होला नि त्यो। यो आफै परिकल्पना गर्न सक्नुहुन्छ तपाईँहरूले, अवश्य त्यही नै हो। अनि साँझ जब त्यो साँझ यति भइसकेपछि अनि हामीले प्लानिङ गऱ्यौँ।
अब के गर्ने भनेर
दाइलाई भने, दाइ मैले त यस्तो यस्तो बेच्छु, मेरो अब दिनको 1500 2000 ढेरी बस्छ, अब तपाईँ आउनुभयो, अब के गर्ने, तपाईँ पनि होटल सञ्चालक, पहिल्यैदेखि रिसोर्ट सञ्चालन गर्नुभएको व्यावसायिक व्यक्ति पनि हो, केही आइडिया मलाई पनि दिनुहोला। अनि दुई भाइले बिहान 2 घन्टा यसो मोमो बनाउने, चाउमिनहरू उमाल्ने, बर्गरहरू चाहिँ बनाउने काम गऱ्यौँ। हामी साँझ बेलुकी 2 घन्टा बेच्न जान्थ्यौँ, तर हाम्रो मोमो तपाईँहरूलाई विश्वास नलाग्ला, हाम्रो मोमो 2 घन्टामा खलास हुन्थ्यो कि हाम्रो व्यापार 2 घन्टा मात्रै हुन्थ्यो।
खलास
अब दाइले चाहिँ नि मोमो फ्राई गर्नुहुन्थ्यो, कतिखेर कतिखेर मोमो दिनुहुन्थ्यो। सायद त्यो फोटो पनि छ, भिडियो पनि छ हामीसँग, उहाँले पोस्ट पनि गर्नुभएको छ आफ्नै युट्युब च्यानलबाट, हेर्नुहोला। उहाँले बेच्नुहुन्थ्यो। अब विक्रम भन्ने एकजना गढवाली साथी, उहाँकै घरमा मैले रुम डेरा लिएको थिएँ, ऊ पनि जान्थ्यो हामीलाई सहयोग गर्न। ऊ चाहिँ म्यानेजर बनेर चाहिँ पैसा उसलाई चाहिँ राख्न लगाउँथ्यौँ। साँझ त्यही पैसाले मिठो मसिनो जे पनि छ, फेरि सुख दुःख भुलाउनुको लागि फेरि हामी बेलुकी त्यही एवं तरिकाले अगाडि प्रस्तुत हुन्थ्यौँ, दुःख भुल्थ्यो।
एवं रीतिले
फेरि बिहान जुन हामी यो चण्डिगढको एउटा झिल छ, त्यहाँ झिल भन्छ त्यो ठाउँलाई, त्यो झिलमा हामी मर्निङ वाक गर्न जान्थ्यौँ, जहाँ मिल्खा भन्ने जो धावक इन्डियाको, उहाँ अहिले बित्नुभयो सायद, त्यहाँ पनि आउनुहुन्थ्यो। त्यहाँ बिहान मर्निङ गर्न, हामी पनि पछि पछि मर्निङ गर्न जाने, त्यस्तो किसिमको हामीले एउटा ऊ बनाएका थियौँ कि त्यहाँ बस्दै गर्दाखेरि। अनि धेरै छ यसरी दिनहरू लगभग लगभग बित्यो भनौँ, 2-4 4-5 महिना यसरी नै बित्यो हाम्रो दिनहरू त्यहाँ।
यसरी यसरी बित्यो। कति महिना बित्यो यसै गरी?
अनि उहाँ लास्टमा अब पैसा 2500ले पैसा नहुँदै गर्दाखेरि 2500 ढ्यारीले हामीलाई पुग्दैन थिएन, खर्च धेरै थियो, अब आफूले पनि खानु पर्यो साँझ बिहान होइन। फेरि उहाँ एउटा वार्डेनमा चाहिँ तपाईँको एउटा विद्यालयको वार्डेनमा एकजना म्याडम र सरसँग उहाँको राम्रो एउटा लिङ्क भयो।
होस्टेल वार्डन
मोमो खाँदै उहाँहरू खाना आउनुहुन्थ्यो, त्यसै बखत नै उहाँको ऊ भएको थियो कुरा। वार्डेनमा पनि उहाँले एउटा ऊ भएर क्या वार्डेन जस्तो भएर चाहिँ त्यहाँ काम गर्नुभएको थियो। अनि त्यसै गरी हाम्रो एउटा अमृतसरको पनि छुट्टै कहानी छ, बाघा बर्डरको पनि छुट्टै कहानी छ। त्यो कहानी म विस्तारमा भन्दै गरौँला। यति कहानी भन्दै गर्दाखेरि तपाईँहरूलाई लाग्छ होला रे*शम चौधरी हत्यारा नै हो, तर रे*शम चौधरी हत्यारा होइनन्, निर्दोष व्यक्ति हुन्। उहाँ निर्दोष व्यक्तिलाई फसाइएको हो, जुन राज्यतर्फबाट जुन यस्तो एउटा घिनौना हरकत देखाएर सोझो थारूको छोरालाई फसाइयो, जसमा फसाएर 5 साल जेल जीवन पनि बिताउनु भयो, फेरि निस्किनुभयो, सरकारबाट नै आम माफी पाएर निस्किनु भएको छ। जसले निस्किँदै गर्दाखेरि पनि उहाँका जुन विरोधीहरूले यो दोषी हो, हत्यारा हो भन्दै तथा नाम सामाजिक सञ्जालमा गाली गर्दै हिँड्नुहुन्छ, यो नगरिदिनु होला। एकपटक उहाँसँग प्रत्यक्ष भेट्नुहोस्, प्रत्यक्ष भेटेर बुझ्ने कोसिस गर्नुहोस्। म त बुझिसकेको व्यक्ति हो, म एउटा सानो व्यक्तिलाई त उहाँले त्यतिखेरको अवस्थामा म दोषी होइन, म निर्दोष हुँ भन्ने किसिमले बोल्दै गर्दाखेरि मेरो आँखाभरि गहभरि आँसु थिए भने तपाईँहरूलाई पनि पटक पटक हरेक कार्यक्रममा अहिले हिँडिराख्नु भएको छ आफ्नो म निर्दोष छु होइन।
म निर्दोष छु,
त्यहाँ प्रहरी सङ्गठनका जुन हाम्रो एसएसपी लक्ष्मण नेउपाने लगायतका जुन मारिनु भएको थियो, उहाँ पनि पीडित हुनुहुन्छ, उहाँहरूले पनि न्याय पाउनुपर्छ, मैले पनि न्याय पाउनुपर्छ। लिएर हामी अगाडि बढ्नुपर्छ, वास्तविक दोषी को हो त हामी पत्ता लगाउँ, अनुसन्धान गरौँ भनिराख्नु भएको छ।
पीडकलाई खोजौँ,
तर पनि अन्तिम सत्य भनिराख्नु भएको छ।
अन्तिम सत्य थाहा पाउनुपर्छ भनिरहनु भएको छ।